हामी हरेक दिन फरक फरक अर्गनाइजेसन र फरक प्रकृतिका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा चर्चा गर्छौँ र यो भ्याकेन्सी योभन्दा अगाडि नै पब्लिस गरिसकिएको थियो। अर्गनाइजेसनले खोजेको जस्तो क्यापेबल क्वालिफाइड क्यान्डिडेट नपाइसके पछाडि यो भ्याकेन्सी पुनः दोस्रोचोटि प्रकाशित गरिएको छ। हामी किन यसरी बारम्बार भ्याकेन्सीहरू प्रकाशित गर्दा पनि कर्मचारीहरू पाइँदैनन्, यसको बारेमा पनि छलफल गर्छौँ र यसमा कहिलेसम्म अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्ने हुनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्ना प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो तल स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ र यहाँहरू हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेडलाई लाइक र फलो गरेर त्यहाँबाट पनि जोडिएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्न अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ Nepal Agricultural Cooperative Centre Federation Nepal NACCEFL रहेको छ। र यो भ्याकेन्सी नेपालमा योभन्दा अगाडि नै पब्लिस भइसकेको थियो, तर अर्गनाइजेसनले खोजेको जस्तो क्वालिफाइड क्यान्डिडेट नपाएपछि पुनः दोस्रोचोटि प्रकाशित गरिएको छ। अब हजुरहरू धेरैजना लाग्न सक्छ यो भ्याकेन्सी यसरी पब्लिस पहिला पनि गरिएको थियो र फेरि पनि यसरी पब्लिस गरियो र अर्गनाइजेसनहरूले आफ्नै मान्छे मात्रै राख्छन् भन्ने प्रश्न पनि उठ्न सक्छ। तर हजुरहरूको प्रश्न हजुरहरूको सन्दर्भमा उचित नै हुन्छ। तर सबै अर्गनाइजेसनहरू खराब हुँदैनन्, जसरी सबै मान्छेहरू खराब हुँदैनन्, हैन। यदि यत्रो ठुलो अर्गनाइजेसन यो चाहिँ यो नेपालमा जुन साना साना किसानहरू छन्, जुन कृषि पेसामा आबद्ध भएका ती किसानहरूद्वारा खोलिएको एउटा अम्ब्रेला अर्गनाइजेसन छाता सङ्गठन हो। 1.2 मिलियन फार्मरहरू यसमा जोडिएको छ भनेर यसले भनेको छ। अब यत्रो संस्थाले केही मान्छेहरू, एक दुईजना मान्छेहरू यदि चाहेको भए आफ्नै मान्छे पनि राख्न सक्थ्यो होला, तर त्यो गरेन। किन भन्दा संस्थाको आफ्नै नीति नियम पोलिसी सिस्टम हुन्छ, त्यो अनुसार चल्नुपर्ने हुन्छ र उसलाई क्यापेबल कर्मचारी चाहिन्छ। किन भन्दा जे काम गर्नुपर्ने हो त्यो काम जानेको बुझेको त्यो गर्न सक्ने कर्मचारी भएन भने कर्मचारी राखेर मात्रै पनि काम हुँदैन। संस्थाले जे मिसन र भिजनका साथ प्रोजेक्टलाई अगाडि बढाएको हुन्छ त्यो प्राप्त नहुन सक्छ। तसर्थ यो भ्याकेन्सी पुनः दोस्रोचोटि प्रकाशित गरिएको छ। हजुरहरूले हेरेर हजुरहरूको स्किल क्वालिफिकेसन सबै कुराहरू मिल्छ भने अप्लाई गर्न सक्नुहुन्छ। अब मैले धेरै कुरा भनिनँ, यो साना साना किसानहरूद्वारा खोलिएको अर्गनाइजेसन हो यो र यो चाहिँ किसानहरूको स्ट्रेन्थन गर्नका निम्ति एउटा इस्टाब्लिस भएको संस्था हो, यसले त्यही भनेको छ त्यहाँ। यो चाहिँ Food and Agricultural Organization FAO United Nation NACCFL को आर्थिक र प्राविधिक सहयोगमा चाहिँ यो एउटा प्रोजेक्ट सञ्चालन गरिएको हो, जसमा Global Agricultural and Food Security Programme GAFSP भन्ने रहेको छ र यो त्यही अन्तर्गत चाहिँ कर्मचारी खोजिएको छ। यो कुरा यहाँले आफै स्टडी गर्न सक्नुहुन्छ। जसमा पहिलो पोजिसन भनेको प्रोजेक्ट कोअर्डिनेटर चाहिएको छ एकजना। प्रोजेक्ट कोअर्डिनेटरले ओभरअल प्रोजेक्टलाई लिड गर्नुपर्ने हुन्छ। त्यो अन्तर्गत एक्टिभिटीहरू प्लानिङदेखि लिएर implementation, monitoring, reporting, staff mobilization, budget management सबैसँग कोअर्डिनेसन, कोलाबोरेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ फिल्ड बेस्ड बर्दियाको लागि रहेको छ। 3 वर्षको चाहिँ प्रोजेक्ट हो र यसको डिटेल जेडी लिङ्क के के कामहरू गर्नुपर्छ, कस्तो खालको क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्ने भन्ने सन्दर्भमा यहाँहरूले मजासँग हेर्नुहुन्छ। सबै कुराहरू यहाँ दिइएको छ र यसमा अप्लाई गर्नलाई के चाहिन्छ त भन्दा masters degree in agricultural, agricultural economics, agro business लगायतका सब्जेक्टहरूमा मास्टर्स डिग्री गरेको र 4 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनेर भनेको छ। यसै गरी अर्को भनेको मार्केटिङ अफिसर एकजना चाहिएको छ। यो मार्केटिङ अफिसरले ओभरअल जुन एउटा संस्थाको चाहिँ नि मार्केटिङ प्रोडक्ट बेच्नका निम्ति मार्केटिङ स्ट्राटेजीहरू बनाउने, मार्केटमा मार्केटिङ प्रमोसनका निम्ति के के कामहरू गर्नुपर्ने हुन्छ त्यो कामहरू गर्नुपर्छ भनेको छ। 50% फिल्ड बेस्ड बर्दिया, 50% काठमाडौँमा बसेर यसले काम गर्ने हो र यो 360 दिन लगभग 1 वर्षको लागि चाहिँ यो पोजिसनको समयावधि रहेको छ भनेको छ। र यसमा अप्लाई गर्नलाई क्वालिफिकेसन के चाहिन्छ त नि भन्दा अरू कुराहरू यहाँले माथि आफै हेर्न सक्नुहुन्छ। मैले क्वालिफिकेसन मात्रै भने bachelors degree in marketing, business, agriculture related सब्जेक्टहरूमा bachelors गरेको हुनु पर्यो। त्यस्ता व्यक्तिहरूले चाहिँ यसमा अप्लाई गर्न सकिन्छ भनेर यसले भनेको छ। यसै गरी अर्को भनेको न्युट्रिसन अफिसर एकजना, यो पनि बर्दियाको लागि, फिल्ड बेस बर्दियाको लागि रहेको छ। लगभग एक वर्षको लागि यो पनि। र यो न्युट्रिसनसँग सम्बन्धित एक्टिभिटीहरूमा यो पोजिसनले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो। र यसमा अप्लाई गर्नलाई क्वालिफिकेसन के हो त भन्ने सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ नि कम्तीमा के गरेको हुनुपर्छ त भन्दा ब्याचलर्स गरेको हुनुपर्छ भनिएको छ। Bachelors degree nutrition, public health अथवा रिलेभेन्ट सब्जेक्टमा ब्याचलर्स डिग्री गरेको र मिनिमम 3 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स हुनुपर्छ भनेर भनिएको छ। यसै गरी अर्को भनेको लाइभ स्टक टेक्निसियन चाहियो एकजना, यो लाइभ स्टकसँग सम्बन्धित सपोर्ट गर्ने, हेर्ने त्यो कामहरू चाहिँ गर्नुपर्छ। फिल्ड बेस बर्दियाको लागि यो 3 वर्षको लागि रहेको छ र यसको डिटेल जेडी होइन, त्यसपछि यसले के के कामहरू गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ दिइएको छ। यहाँले यसरी हरेक कुराहरू यहाँ हेर्न सक्नुहुन्छ। र यसमा यसले डाटा कलेक्सन गर्ने, कम्युनिटी इङ्गेजमेन्टका कामहरू गर्ने होइन, फार्मरहरूलाई चाहिँ नि स्कुलहरूमा ट्रेनिङहरू प्रोभाइड गर्ने, यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुँदो रहेछ। र यसमा अप्लाई गर्नलाई टेक्निकल जेटिए कोर्स गरेको अथवा भेटनरी गरेको, एनिमल साइन्स पढेको र 4 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को भनेको जुनियर टेक्निसियन एग्रिकल्चरल एकजना, यो पनि बर्दियाको लागि हो। यसको लिङ्क पनि यहाँले यहाँबाट टच गरेर हेर्न सक्नुहुन्छ। यो जुनियर टेक्निसियनले गर्ने कामहरू के हो त भन्दा टेक्निकल सपोर्ट गर्ने, फार्मरहरूसँग स्कुलहरूलाई ट्रेनिङहरू प्रोभाइड गर्ने, डेटाहरू कलेक्सन गर्ने, कम्युनिटी इङ्गेजमेन्ट गर्ने, कोअर्डिनेसन र कोलाबोरेसन गर्ने स्टेक होल्डर्सहरूसँग भन्ने कुरा रहेको छ। र जुनियर टेक्निसियन जिटिए, आइएससिएजी, एग्रिकल्चर गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर यसले चाहिँ भनेको छ। यसमा अब हामीले अप्लाई गर्ने डेडलाइन भनेको 2 सेप्टेम्बरसम्म रहेको छ। अप्लाई गर्नका निम्ति detail CV and cover letter, CV र कभर लेटर बनाउने र 2 सेप्टेम्बरसम्म contact@inaccfl.org, फेरि गरेँ contact@naccfi@.org मा हजुरहरूले आफ्नो सिभी र कभर लेटर चाहिँ पठाउन सक्नुहुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँहरूले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहन्थ्यो। अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।